9 महिना पूरा भइसक्दा पनि सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै चौतर्फी आलोचना बढेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको कार्यसम्पादनको समीक्षा थालेका छन्। यसक्रममा उनले मन्त्री र सचिवलाई परिवर्तन देखिने गरी जनताका पक्षमा काम गर्न र आफ्नो कमजोरीलाई तर्कले टाल्न नखोज्न भन्दै सचेत गराएका छन्। समीक्षा बैठकमा कडा रूपमा प्रस्तुत भएका प्रधानमन्त्रीको यो कदमलाई मन्त्रीपरिषदमा हेरफेरको तयारीका रूपमा समेत बुझिएको छ।
सरकारको काम प्रभावकारी नभएको असन्तुष्टि बढेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूको मूल्याङ्कन सुरु गरेका छन्। यस सिलसिलामा बुधबार सिंहदरबारमा करिब आधा दर्जन मन्त्रीले आ आफ्नो मन्त्रालयको कार्य प्रगति विवरण प्रधानमन्त्री ओली समक्ष पेश गरेका छन्। करिब 4.5 घण्टा लामो छलफलमा सम्बन्धित मन्त्रीका उपस्थितिमा सचिवहरूले प्रगति विवरण पेश गरेका थिए। आइतबार सूचना तथा सञ्चार, ऊर्जा तथा सिँचाइ, वाणिज्य तथा आपूर्ति, सहरी विकास, उद्योग र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विवरण पेश गरे। यस क्रममा सबै मन्त्रालयका तर्फबाट लक्ष्य अनुसार काम नभएको तथ्य पेश गरिएको थियो। अरू मन्त्रालयले पनि यसैगरी प्रधानमन्त्री समक्ष आफ्नो प्रगति विवरण पेश गर्नेछन्।
सम्माननीय प्रधानमन्त्रीज्यूले अब उहाँले आफ्नो लक्ष्यका साथ सबैलाई त्यो अनुसार एकदम घचघच्याइराख्नुहुन्छ। हरेक कार्यक्रमहरूमा, हरेक उहरूमा, बैठकहरूमा, मन्त्रीपरिषदका बैठकहरूमा उहाँले त्यो गरिराख्नै भएको छ। तर यद्यपि जति अपेक्षा हामीले चाहिँ रिजल्ट देखिनुपर्ने हो त्यति रिजल्ट चाहिँ अलि देखा परिरहेको छैन।
भन्नलाई चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम बजेटको कार्य प्रगति प्रथम चौमासिक समीक्षा भनिए पनि मन्त्रीहरूलाई नै राखेर गरिएकाले यसलाई उनीहरूकै मूल्याङ्कनका रूपमा बुझिएको छ। यही मूल्याङ्कनका आधारमा मन्त्री परिषदमा हेरफेर हुने भएकाले सत्तारूढ दल नेकपाको बैठकमा पनि यो एजेन्डा पुग्ने भएको छ। पार्टी सचिवालयको बैठक बिहिबारका लागि पहिल्यै तय भइसकेको छ।
सचिवालयको बैठक र थायी कमिटीको बैठक बस्नुपर्ने अवस्था छ र यो बैठकमा यी सबै कुराको हामीले छलफल गर्छौँ। कार्यान्वयन गर्ने बढी जिम्मेवारी चाहिँ सरकारमा मन्त्रीभन्दा मुनि सचिव र त्योभन्दा मुनिका निकाय हुन्छ, तर त्यसलाई नेतृत्व प्रदान गर्ने जिम्मा कसको भन्दा सरकारको मन्त्रीको। त्यस हुनाले सचिवले गरेन भनेर चाहिँ मन्त्री उम्किन सक्दैन। त्यस हुनाले गरेन भन्दा कसले गरेन भन्ने अर्थ लाग्छ भन्दा मन्त्रीले गरेन भन्ने हुन्छ, पिपुलले बुझ्दा त त्यही हो।
समीक्षाका क्रममा प्रधानमन्त्री ओलीले आफ्नो अपेक्षा अनुसार काम हुन नसकेकोमा असन्तुष्टि मात्र पोखेनन्, मन्त्री र कर्मचारीहरूलाई जिम्मेवार हुन पनि सचेत गराए। खास गरी उनले भ्रष्टाचार नियन्त्रण गर्न, विकास निर्माणका कामलाई गति दिन र अनावश्यक विदेश भ्रमण नगर्न र गरेकालाई पनि प्रगति विवरण पेश गर्न निर्देशन दिए। प्रधानमन्त्रीको अग्रसरताले निर्देशनमै सीमित रहने हो वा कार्यान्वयनमै जाने हो, त्यो आगामी दिनले देखाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सन्तोष धिताल, काठमाडौँ।